नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा आर्टेमिस 2 मिसनबाट अन्तरिक्ष यात्रीहरू फर्किँदै हंगेरीको चुनावमा भिक्टर ओर्बानलाई जिताउन ट्रम्प लागि परेको प्रसंग, पाकिस्तान अफगानिस्तान बीचको युद्धविराम वार्ता निष्कर्षविहीन बन्दा चीनको प्रयास असफल, इरानले च्याटजीपिटीबाट लेखिएको वार्ता प्रस्ताव पठाएको अमेरिकी उपराष्ट्रपतिको आरोप, इजरायलले लेबननमाथि गरेको आक्रमणलाई आधार मानेर इरानले युद्धविराम भङ्ग गर्न नहुने तर्क, यस्तै तेल प्रशोधन केन्द्रमा भएको आक्रमणको इरानद्वारा कडा निन्दा, आशंका र चेतावनीकै बीच इस्लामाबादमा इरान अमेरिका वार्ताको तयारी पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका र इरान बीचको वार्ता अघि सुरक्षाका लागि इस्लामाबाद बन्द, इरानी वार्ताकार पाकिस्तान प्रस्थान, सम्झौता पालना नभए इरानमा अहिलेसम्म कसैले नदेखेको आक्रमण हुने ट्रम्पको पुनः चेतावनी, आफ्नो सेना आराम गरिरहेको र आवश्यक परे अर्को कारवाहीका लागि तयार रहेको भन्दै धम्की। लेबननमा इजरायलको भीषण आक्रमण, एकैसाथ 254 जनाको नरसंहार, यससँगै 10 बुँदे प्रस्तावका 3 शर्त उल्लङ्घन गरिएको इरानको दावी, अब युद्धविरामको अर्थ नभएको इरानी संसदका सभामुखको भनाई, इरानद्वारा हर्मुज जलमार्ग फेरि बन्द। युद्धविरामपछि पनि इरानद्वारा कुवेत र युएईमा मिसाइल आक्रमण, इरानलाई हतियार आपूर्ति गर्ने देशमाथि 50% ट्यारिफ लगाउने ट्रम्पको चेतावनी, आफ्ना नागरिकलाई इरानबाट तुरुन्त बाहिरिन भारतीय दूतावासको आग्रह। र युद्धविराम अनिश्चित रहँदा बढ्यो कच्चा तेलको भाउ, वासिङटनमा ट्रम्पको युद्ध शक्तिमाथि अंकुश लगाउने कसरत सुरु, कसरी इरानको रणनीतिक जालमा ट्रम्प फसे भन्ने बारेमा न्युयोर्क टाइम्सको रोचक खुलासा। वर्ल्ड न्युज अब विस्तारमा। इरान र अमेरिकाबीच जारी युद्ध अन्त्य गर्ने उद्देश्यले इरानी प्रतिनिधिमण्डल आज पाकिस्तानतर्फ प्रस्थान गरेका छन्। पाकिस्तानका लागि इरानका राजदूत रेजा अमिरी मोघादामले उक्त जानकारी पुष्टि गरेका हुन्। उनका अनुसार वार्ता टोलीले शनिबार इस्लामाबादमा अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग भेटवार्ता गर्नेछ। मोघादामले सामाजिक सञ्जाल एक्समा लेख्दै वार्ता इरानले प्रस्ताव गरेको 10 बुँदे योजनामा आधारित हुने बताएका छन्। तर ती बुँदाहरू वास्तवमा के के हुन् भन्ने विषयमा अझै स्पष्टता नभएको जनाइएको छ। कूटनीतिक पहललाई कमजोर बनाउन इजरायलद्वारा बारम्बार गरिएको युद्धविराम उल्लङ्घनका कारण इरानी जनमतमा शङ्का भए पनि वार्ता अगाडि बढाइने उनले बताएका छन्। यता इरानले अमेरिकासँग भएको युद्धविराम सम्झौताका 3 शर्त उल्लङ्घन गरिएको आरोप लगाएको छ। यसमा उसले लेबननमा इजरायलले जारी राखेको आक्रमण पनि उल्लेख गरेको छ। इरानको संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले विज्ञप्ति जारी गर्दै 10 बुँदे प्रस्तावका 3 शर्त उल्लङ्घन गरिएको बताएका हुन्। विज्ञप्तिमा लेखिएको छ, हामीले अमेरिकालाई विश्वास नगर्नुको कारण भनेको आफ्नो बाचा बारम्बार तोड्ने उसको लामो समयदेखिको बानी हो। यो दुर्भाग्यपूर्ण छ। उसले फेरि आफ्नो उही प्रवृत्ति दोहोर्याएको छ। इरानी सभामुखले विज्ञप्तिमा अगाडि भनेका छन्, अमेरिकी राष्ट्रपतिले स्पष्ट रूपमा भनेका थिए इरानको 10 बुँदे प्रस्ताव वार्ताको आधार हो, तर अहिलेसम्म यस प्रस्तावका 3 हिस्सा उल्लङ्घन गरिएको छ। इरानका अनुसार लेबननमा पनि युद्धविराम गरिने शर्त पालना गरिएन, जबकि मध्यस्थकर्ता मुलुक पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि स्पष्ट रूपमा भनेका थिए युद्धविराम तुरुन्तै लागू गरिनुपर्छ, लेबनन र अन्य क्षेत्रमा पनि। इरानी सभामुख गालिबाफले थप भनेका छन्, जुन प्रस्तावमा वार्ता गरिनुपर्ने थियो त्यो छलफल सुरु हुनुभन्दा अगाडि नै तोडिएको छ। यस्तो अवस्थामा दुईतर्फे युद्धविराम वा वार्ता कुनै अर्थ छैन। इजरायलले बुधबार लेबननमा व्यापक हवाई आक्रमण गर्दा कम्तीमा 254 जनाको मृत्यु भएको द गार्जियनले जनाएको छ। उक्त आक्रमणले अमेरिका र इरानबीच भएको 2 हप्ते सशर्त युद्धविरामलाई थप सङ्कटमा पारेको हो। जवाफमा हिजबुल्लाले पनि इजरायलतर्फ रकेट प्रहार गरेको जनाएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले इजरायलले लेबननमा आक्रमण जारी राखेमा त्यसको कडा जवाफ दिने चेतावनी दिएको छ। अमेरिका र इजरायलले भने लेबननलाई युद्धविराम सम्झौतामा समावेश नगरिएको जिकिर गर्दै आएका छन्। अन्तर्राष्ट्रिय रेड क्रस आईआरजीसीले बुधबार घना बस्ती भएका क्षेत्रमा इजरायलले गरेको भीषण आक्रमणबाट भएको ठूलो मानवीय क्षति र विनाशप्रति कडा आक्रोश व्यक्त गरेको छ। रेड क्रसका अनुसार बेरुत सहितका व्यस्त क्षेत्रमा कुनै प्रभावकारी पूर्व सूचना बिना नै शक्तिशाली विस्फोटक हतियार प्रहार गरिएको थियो। लेबननका निम्ति आईआरजीसीका प्रतिनिधि एग्नेस धुरले भने आफ्नो घर फर्कने सपना देख्न थालेका धेरै मानिस फेरि सडक र अस्पतालतिर दौडन बाध्य भएका छन्। उनीहरू आफ्ना बेपत्ता प्रियजनको खोजीमा छन् वा सुरक्षाको खोजीमा छन्। त्यो अहिले पहुँचभन्दा बाहिर महसुस भइरहेको छ। लेबननको नागरिक रक्षा विभागका अनुसार बुधबारको आक्रमणमा कम्तीमा 254 जनाको मृत्यु भएको छ, 1165 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार मार्चको सुरुदेखि हालसम्म 11 लाख लेबननी विस्थापित भइसकेका छन्। यो संख्या लेबननको कुल जनसङ्ख्याको झण्डै 5 भागको 1 हो।
यसैबीच दक्षिणी इरान स्थित लावान तेल प्रशोधन केन्द्रमा भएको आक्रमणप्रति इरानी राष्ट्रपति मसुद पेजेश्कियानले कडा निन्दा व्यक्त गरेका छन्। सरकारी समाचार एजेन्सी IRNA ले उक्त जानकारी सार्वजनिक गरेको हो। एजेन्सीका अनुसार यो घटना हाल जारी युद्धविराम उल्लङ्घनहरूको श्रृङ्खला मध्ये एक हो। इरानले यस्ता प्रत्येक आक्रमणको कडा प्रतिकार गर्ने चेतावनी समेत दिएको छ। यता अमेरिका इरानबीच हुन लागेको संवेदनशील उच्चस्तरीय वार्ताको पूर्व सन्ध्यामा पाकिस्तानले राजधानी इस्लामाबादमा 2 दिनको आकस्मिक स्थानीय विदा घोषणा गरेको छ। यसलाई सुरक्षा तयारीसँग जोडेर हेरिएको छ। बिहिबारदेखि लागू हुने गरी गरिएको यस निर्णयबारे इस्लामाबाद जिल्ला प्रशासनले बुधबार राति सूचना जारी गर्दै औपचारिक कारण खुलाएको छैन। तथापि राजधानीका अधिकारीहरूले विगतमा पनि उच्चस्तरीय कूटनीतिक गतिविधिहरू अघि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै यस्ता विदा वा प्रतिबन्धहरू लागू गर्ने अभ्यास दोहोर्याउँदै आएका छन्। पाकिस्तान हाल मध्यपूर्वमा जारी तनावका सन्दर्भमा अमेरिका र इरानबीच हुने वार्ताको तयारीमा जुटिरहेको छ। व्हाइट हाउसका अनुसार अमेरिकी उपराष्ट्रपति जेडी भान्सले यसै सप्ताहन्त इस्लामाबादमा हुने वार्ताका लागि प्रतिनिधि मण्डलको नेतृत्व गर्ने कार्यक्रम रहेको छ। उक्त वार्तालाई क्षेत्रीय स्थिरतासँग जोडेर महत्वपूर्ण रूपमा हेरिएको छ। घोषित विदा बिहिबार र शुक्रबार इस्लामाबाद राजधानी क्षेत्रभित्र मात्र लागू हुने इस्लामाबाद जिल्ला प्रशासनले जनाएको छ। यस अवधिमा सरकारी तथा निजी कार्यालयहरू बन्द रहनेछन्, जसले राजधानीको गतिविधिमा उल्लेखनीय प्रभाव पार्ने अपेक्षा गरिएको छ। यद्यपि प्रशासनले अत्यावश्यक सेवाहरू निरन्तर सञ्चालनमा रहने स्पष्ट पारेको छ। प्रहरी, अस्पताल, विद्युत तथा ग्यास आपूर्ति गर्ने निकायहरू खुला रहनेछन्, आवश्यक सेवाहरू सञ्चालनमा रहनेछन् भन्दै उपायुक्तको कार्यालयले सामाजिक सञ्जाल मार्फत बासिन्दाहरूलाई आफ्ना दैनिक गतिविधिहरू सोही अनुसार योजना बनाउन आग्रह गरेको छ। यस कदमलाई पाकिस्तानले अन्तर्राष्ट्रिय कूटनीतिक मञ्चमा आफूलाई मध्यस्थकर्ताको रूपमा प्रस्तुत गर्ने प्रयासका रूपमा समेत व्याख्या गरिएको छ, जहाँ सुरक्षा व्यवस्थापनलाई उच्च प्राथमिकता दिएको देखिन्छ। यसैबीच अमेरिकासँगको वार्तालाई लिएर इरान गम्भीर नरहेको आरोप अमेरिकी उपराष्ट्रपति जेडी भान्सले लगाएका छन्। 10 बुँदे वार्ता प्रस्तावका 3 फरक भर्जन इरानले पठाएको उनले बताए। त्यसमध्ये पहिलो प्रस्ताव च्याटजीपिटीबाट लेखिएको हुन सक्ने आरोप लगाए। यसले वार्तामा दुविधा सिर्जना गरेको उनले बताए। पहिलो 10 बुँदे प्रस्ताव च्याटजीपिटीबाट तयार गरेर पठाइए जस्तो हामीलाई लागेको छ। यो प्रस्ताव स्टिभ विटकफ र जारेड कुशनरलाई बुझाइएको थियो। हामीले प्राप्त हुनासाथ यसलाई रद्दीको टोकरीमा मिल्काइदियौं, उनले भने। दोस्रो प्रस्ताव केही तर्कसँग थियो। हिजो राष्ट्रपतिले ट्रुथमा यही प्रस्तावको उल्लेख गर्नुभएको हो। तेस्रो संस्करणको प्रस्ताव पहिलो भन्दा पनि अतिवादी देखिएको उनले बताए। उनले यस प्रस्तावबारे आफूले सामाजिक सञ्जालबाट थाहा पाएको दावी गरे। इजरायलले लेबनानमाथि गरेको आक्रमणलाई आधार मानेर इरानले युद्धविराम भङ्ग गर्न नहुने उनले बताए। इरानीहरूलाई लेबनानमा पनि युद्धविराम भएको भन्ने लाग्यो, तर त्यो सत्य होइन। हामीले कुनै बाचा गरेका थिएनौं, हंगेरीबाट फर्कने क्रममा उनले भने। हंगेरीमा प्रधानमन्त्री भिक्टर ओर्बानको पक्षमा चुनावी सभामा समर्थन गर्नका लागि भान्स गएका थिए। लेबनानको कारण देखाएर यो सहमतिलाई इरानले उल्लङ्घन गर्छ भने हामीले उनीहरूलाई केही भन्नु छैन। हामीले लेबनानको विषय युद्धविराममा छ भनेर कहिले भनेनौं, त्यो अन्ततः उनीहरूको निर्णय हो, उनले भने। यता राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि वास्तविक सम्झौता पालना नभए इरानमाथि इतिहासमा कसैले नदेखेको क्षति हुने गरी आक्रमण गर्ने चेतावनी दिएका छन्। युद्धविराम घोषणाको भोलिपल्टै ट्रम्पले इरानमाथि इतिहासकै ठूलो आक्रमण गर्ने चेतावनी दिएका हुन्। यदि कुनै कारणले सम्झौता पालना भएन भने त्यसपछि हुने कारबाही यति ठूलो, शक्तिशाली र कडा हुनेछ कि त्यस्तो कारबाही अहिलेसम्म कसैले देखेकै हुने छैन, ट्रम्पले लेखेका छन्। ट्रम्पले अमेरिकी सेना, हतियार र सैन्य संरचना इरानकै वरिपरि क्षेत्रमा यथावत रहने पनि प्रश्न पारेका छन्। कमजोर भइसकेको शत्रु विरुद्ध आवश्यक सैन्य तयारी हामीले यथावत नै राखेका छौं र वास्तविक सम्झौता पूर्ण रूपमा पालना नभएसम्म यो हट्दैन, ट्रम्पले लेखेका छन्। ट्रम्पले भनेको वास्तविक सम्झौता इरानले परमाणु कार्यक्रम रोक्ने र हर्मुज निर्वाध सञ्चालन हुन दिने बारे छ। यद्यपि इरानले भने युद्धविरामका शर्तमा परमाणु कार्यक्रम रोक्ने भन्ने उल्लेख नभएको दावी गरेको छ। ट्रम्पले भने अमेरिकाको मूल उद्देश्य नै त्यही भएका कारण सम्झौताको शर्तमा आणविक कार्यक्रम र हर्मुज खुला हुनुपर्ने बताएका छन्। उनले परमाणु हतियार नबनाउने सहमति भएको दावी नै गरेका छन्। सम्झौता नभए अमेरिकी सेना फेरि सैन्य कारबाहीका लागि तयारी अवस्थामा रहेको उनले बताएका छन्। हाम्रो सेना अहिले तयारी गर्दैछ, आराम गरिरहेको छ र आवश्यक परे अर्को कारबाहीका लागि तयार छ, उनले भने। इरानले युद्धविरामका लागि तयार हुँदा आणविक कार्यक्रम रोक्ने शर्त नभएको उल्लेख गर्दै अमेरिकाले अनावश्यक दबाव दिएको बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सैन्य हतियार उपलब्ध गराउने देशहरू विरुद्ध कडा व्यापारिक कदम चाल्ने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत घोषणा गर्दै त्यस्ता देशबाट अमेरिका आउने सबै वस्तुमा तत्काल 50% ट्यारिफ लगाइने र कुनै छुट नदिइने बताएका हुन्। तेहरानसँग 2 हप्ताको युद्धविराममा सहमति भएको केही घण्टामै उनले यो घोषणा गरेका थिए, तर उनले यस्तो ट्यारिफ लागू गर्न कुन कानुनी अधिकार प्रयोग गर्नेछन् भन्ने स्पष्ट पारेका छैनन्। यसअघि अमेरिकाको सर्वोच्च अदालतले फेब्रुअरीमा ट्रम्पले प्रयोग गरेको अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐन IIPA अन्तर्गत व्यापक ट्यारिफ लगाउने अधिकारलाई अस्वीकार गरेको थियो। Centre for a New American सेक्युरिटीमा सहायक वरिष्ठ फेलो रेचल जिम्बाले अल जजिरासँग कुरा गर्दै भनिन्, IEEPA खारेज भइसकेपछि तुरुन्तै यस्तो ट्यारिफ लगाउने स्पष्ट कानुनी आधार छैन। यसका लागि कि त कङ्ग्रेसको स्वीकृति चाहिन्छ कि वैकल्पिक व्यापारिक उपकरण अपनाउन आवश्यक पर्छ। ट्रम्पले कुनै विशेष देशको नाम नलिए पनि चीन र रुसले इरानलाई मिसाइल, वायु रक्षा प्रणाली तथा अन्य सैन्य प्रविधि उपलब्ध गराउँदै आएको आरोप रहँदै आएको छ। यद्यपि दुवै देशले हालै हतियार आपूर्ति नगरेको दावी गरेका छन्। इजरायलले लेबनानको सशस्त्र समूह हिजबुल्लामाथि आक्रमण गरेपछि इरानले हर्मुज जलमार्ग फेरि बन्द गरेको छ। यसले गर्दा अमेरिका र इरान बीचको युद्धविराम सम्झौता अन्यलमा परेको छ। यता अमेरिकाले इरानलाई तत्काल जलमार्ग खोल्न माग गरेको छ। इरानले भने अमेरिकाले 10 बुँदे शर्तमध्ये 3वटा उल्लङ्घन गरेको भन्दै अब हुने भनिएको वार्ता अर्थहीन रहेको बताएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले लेबनानमा युद्ध अन्त्य हुनु युद्धविरामकै हिस्सा भएको बताइरहँदा अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने यो सम्झौताले लेबनानलाई नसमेट्ने बताएका छन्। विश्व बजारमा बिहिबार कच्चा तेलको भाव बढेको छ। अमेरिका र इरान बीच भएको नाजुक युद्धविरामलाई लिएर चिन्ता बढ्दै जाँदा तेलको मूल्य पुनः उकालो लागेको छ। एसियाली बजारमा बिहिबार बिहानको कारोबारमा अन्तर्राष्ट्रिय कच्चा तेलको मूल्य उल्लेख्य रूपमा बढेको हो। यसअघि युद्धविराम घोषणा भएपछि तेलको मूल्य घटेको थियो। खास गरी महत्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज पुनः सञ्चालनमा आउने सहमति भएपछि तेलको आपूर्ति बढ्ने र भाव सुस्ताउने आशा छ। स्ट्रेट अफ हर्मुज विश्व ऊर्जा आपूर्तिको प्रमुख केन्द्र मानिन्छ। यो मार्ग भएर झण्डै 20% कच्चा तेल विश्व बजारमा जान्छ। तर इरानले अमेरिकी इजरायली हवाई आक्रमणको प्रतिकार स्वरूप उक्त मार्ग प्रयोग गर्ने जहाजहरूलाई निशाना बनाउने चेतावनी दिएपछि त्यहाँको यातायात अवरुद्ध भएको थियो। तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाव बिहिबार 2.2%ले बढेर $96.70मा पुगेको छ भने अमेरिकी बेन्चमार्क वेस्ट टेक्सस इन्टरमिडिएट पनि 2.8%ले बढ्दै ब्यारलकै $96.90मा कारोबार भइरहेको छ। विश्लेषकहरूका अनुसार अमेरिका इरान सम्बन्ध अझै नाजुक रहेकाले तेल आपूर्ति र ढुवानीमा अनिश्चितता कायम छ। ऊर्जा आपूर्ति विशेष गरी स्ट्रेट अफ हर्मुजबाट हुने ढुवानी नै आगामी दिनमा बजारको मुख्य चासो रहने बताइएको छ। यसैबीच केही तेल तथा ग्यास पूर्वाधारहरू क्षतिग्रस्त भएकाले पूर्ण रूपमा मर्मत हुन समय लाग्ने र त्यसले दीर्घकालीन रूपमा मूल्य उच्च नै रहने सम्भावना रहेको पनि विज्ञहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समय सीमा तोकेर युद्धविराम घोषणा गरेका थिए। उनले सम्झौता नभए सम्पूर्ण सभ्यता नै नष्ट हुन सक्छ भन्ने चेतावनी दिएका छन्। युद्धविरामको एक महत्वपूर्ण शर्त भनेको स्ट्रेट अफ हर्मुज हुँदै जहाजहरू सुरक्षित रूपमा आवतजावत गर्न पाउनु पनि हो। तर हालको परिस्थितिले ऊर्जा बजार अझै अस्थिर रहने संकेत दिएको छ। उता डोनाल्ड ट्रम्पले इरानसँग 2 हप्ते युद्धविरामको घोषणा गरेको केही घण्टा नबित्दै अमेरिकी संसदमा उनको युद्ध शक्तिमाथि अंकुश लगाउने कसरत सुरु भएको छ। सिनेटका विपक्षी नेता चक शुमरले आगामी हप्ता इरान विरुद्धको युद्ध रोक्न र भविष्यमा हुने कुनै पनि आक्रमणका लागि कंग्रेसको पूर्व स्वीकृति अनिवार्य गर्ने प्रस्ताव अघि बढाउने घोषणा गरेका छन्। न्युयोर्कमा आयोजित पत्रकार सम्मेलनमा शुमरले यो खतरनाक मोडमा कंग्रेसले आफ्नो संवैधानिक अधिकार पुनः स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। ट्रम्पले इरानको नागरिक पूर्वाधार ध्वस्त पार्ने र एउटा सिंगो सभ्यताको अन्त्य गरिदिने जस्ता धम्की दिएको केही समयमै युद्धविराम भएको थियो। ट्रम्पका यस्ता अभिव्यक्तिलाई शुमरले असन्तुलित र सन्कीको संज्ञा दिँदै यस युद्धले न त इरानी सरकारलाई कमजोर बनायो न त उसको आणविक कार्यक्रमलाई नै रोक्न सक्यो, बरु उल्टै विश्वभर इन्धनको मूल्य बढाएर सर्वसाधारणलाई शास्ति दिएको आरोप लगाएका छन्। ट्रम्प प्रशासनले यो युद्धलाई निर्णायक विजयको रूपमा चित्रण गरिरहेको छ। व्हाइट हाउसले राष्ट्रपतिको कदम पूर्णतया कानुनी रहेको र कमान्डर इन चिफको हैसियतमा देशको सुरक्षाका लागि सैन्य परिचालन गर्ने अधिकार उनीसँग सुरक्षित रहेको दावी गरेको छ। यद्यपि डेमोक्रेट सांसदहरूले भने ट्रम्पलाई हटाउनु पर्ने सम्मको माग गरेका छन्। विशेष गरी नागरिक पूर्वाधारमा आक्रमण गर्ने धम्कीले सन् 1949को जेनेवा महासन्धिको ठाडो उल्लङ्घन गरेको भन्दै विश्वभरबाट ट्रम्पको आलोचना भइरहेको छ। तल्लो सदनका विपक्षी नेता हकिम जेफ्रिजले पनि ट्रम्पको लापरवाह र स्वैच्छिक युद्धलाई स्थायी रूपमा अन्त्य गर्न मतदान गरिनुपर्ने बताएका छन्। अमेरिकी संविधानले युद्धको घोषणा गर्ने अधिकार कंग्रेसलाई मात्र दिएको भए पनि अल्पकालीन सैन्य अपरेसन र तत्कालको सुरक्षा खतरा देखाएर राष्ट्रपतिले एकलौटी निर्णय गर्दै आएका छन्। कंग्रेसमा रिपब्लिकनहरूको झिनो बहुमत रहेकाले विगतमा यस्ता प्रस्तावहरू विफल हुँदै आएका थिए, तर अहिलेको युद्धले निम्त्याएको मानवीय र आर्थिक सङ्कटका कारण डेमोक्रेटहरू फेरि ट्रम्पलाई रोक्ने रणनीतिमा जुटेका छन्। अब नासाको महत्वाकांक्षी चन्द्र अभियान आर्टेमिस 2 अन्तिम चरणमा प्रवेश गरेको space.comले जनाएको सन्दर्भ। अप्रिल 1 अर्थात् गएको चैत 18 गते चन्द्रमातर्फ गएको एक मिसनमा 4 जना अन्तरिक्ष यात्रीहरू 10 दिनको चन्द्र परिक्रमा यात्रामा छन्। यो सन् 1972 पछि पहिलो पटक मानिसलाई चन्द्रमा नजिक पुर्याउने ऐतिहासिक उडान हो। यस क्रममा यात्रीहरूले अन्तरिक्ष विकिरण परीक्षण, म्यानुअल उडान अभ्यास र विभिन्न वैज्ञानिक गतिविधिहरू सम्पन्न गरेका छन्। आर्टेमिस 2 को अधिकतम गति झण्डै 34,965 फिट प्रति सेकेन्ड रहने अनुमान गरिएको छ। यो यान अप्रिल 10 अर्थात् भोलि शुक्रबार पृथ्वीको वायुमण्डलमा प्रवेश गर्नेछ र यसको केही समयपछि प्रशान्त महासागरमा अवतरण हुनेछ। त्यसपछि टोलीलाई उद्धार गरी स्वास्थ्य परीक्षणका लागि लगिनेछ। यो मिसन मानव अन्तरिक्ष अन्वेषणको नयाँ युगको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। इरानले आफ्नो लावान टापु स्थित तेल संरचनामाथि भएको हवाई आक्रमणपछि कुवेत र संयुक्त अरब इमिरेट्समाथि मिसाइल तथा ड्रोन आक्रमण गरेको सरकारी टेलिभिजनले जनाएको छ। सरकारी प्रसारण माध्यमका अनुसार लावान टापुको तेल संरचनामा आक्रमण भएको केही घण्टापछि कुवेत र इमिरेट्सतर्फ मिसाइल र ड्रोन प्रहार गरिएको हो। इरानी राष्ट्रिय तेल प्रशोधन तथा वितरण कम्पनीका अनुसार मंगलबार राति सङ्घर्ष विराम घोषणा भए पनि बुधबार बिहान करिब 10 बजे लावान टापुको तेल प्रशोधन केन्द्रमाथि आक्रमण भएको थियो। उक्त आक्रमणलाई कम्पनीले कायरतापूर्ण भन्दै आलोचना गरेको छ। हाल आगलागी नियन्त्रणका लागि सुरक्षा तथा दमकल टोली सक्रिय रूपमा खटिएको र संरचना सुरक्षित बनाउने प्रयास भइरहेको जनाइएको छ। कर्मचारीहरूलाई समयमै सुरक्षित स्थानमा सारिएको कारण मानवीय क्षति नभएको पनि पुष्टि गरिएको छ। लावान टापु स्थित तेल प्रशोधन केन्द्र नजिकैको तेल क्षेत्रबाट निकालिएको कच्चा तेल प्रशोधन गर्ने महत्वपूर्ण केन्द्र हो, जसबाट इरानको उच्च गुणस्तरको तेल निर्यात गरिन्छ। उपलब्ध तथ्याङ्क अनुसार यो प्रशोधन केन्द्र इरानका प्रमुख मध्ये एक हो र दैनिक करिब 60,000 ब्यारल कच्चा तेल प्रशोधन गर्ने क्षमता राख्छ। यसअघि पनि खाडी क्षेत्रमा रहेका इरानी टापुहरू द्वन्द्वका क्रममा आक्रमणको निशानामा परेका थिए। विशेष गरी तेल निर्यातका लागि महत्वपूर्ण खार्ग टापुमा रहेको सैन्य संरचनाहरूमा दुई पटक हवाई आक्रमण गरिएको थियो। अब लागौं हंगेरीतर्फ। हंगेरीका नागरिकहरू आगामी अप्रिल 12 मा संसदीय निर्वाचनका लागि मतदान गर्दैछन्। सन् 2010 देखि लगातार सत्तामा रहेका प्रधानमन्त्री भिक्टर ओर्बान पाँचौं कार्यकालका लागि चुनावी मैदानमा छन्। तर यसपटकको चुनाव ओर्बानका लागि हालसम्मकै सबैभन्दा कठिन चुनौती बनेको छ। चुनाव पूर्वका सर्वेक्षणहरूका अनुसार विपक्षी नेता पिटर माग्यारको नेतृत्वमा रहेको तिसा पार्टी बलियो देखिएको छ। ओर्बानले विगत 16 वर्षमा संविधान र चुनावी प्रणालीलाई आफ्नो अनुकूल बनाए पनि स्वतन्त्र सर्वेक्षणहरूले ओर्बान पराजित हुन सक्ने सम्भावना देखाएका छन्। ओर्बानले हंगेरीलाई अनुदार लोकतन्त्रको रूपमा स्थापित गरेका छन्। उनको राजनीति युरोपभरिका दक्षिणपन्थी र उग्र दक्षिणपन्थी पार्टीहरूका लागि एउटा मोडल रहेको छ। ओर्बानको हारले फ्रान्स र जर्मनी जस्ता देशका दक्षिणपन्थी शक्तिहरूको मनोबल गिराउन सक्ने विश्लेषण गरिएको छ। ओर्बानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको तर्फबाट ठूलो समर्थन प्राप्त भइरहेको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्स आफै 2 दिने भ्रमणका लागि हंगेरी पुगेका थिए। ट्रम्पले ओर्बानलाई एक मजबुत र शक्तिशाली नेताको संज्ञा दिँदै खुला समर्थन जनाएका छन्। निर्वाचनको मुखैमा उपराष्ट्रपति जेडी भान्सको हंगेरी भ्रमण र भिक्टर ओर्बानलाई व्यक्तिगत रूपमा दिएको समर्थन केवल वैचारिक बयानबाजी मात्र होइन। विश्लेषकहरूले यसलाई कठिन चुनावमा फसेका ओर्बानलाई बचाउन गरिएको एउटा दुर्लभ प्रयासका रूपमा हेरेका छन्। पोलिटिको म्यागजिनले भान्सको यस भ्रमणलाई अपरेसन सेभ ओर्बानको संज्ञा दिँदै लेखेको छ, ट्रम्प प्रशासन युरोपमा आफ्नो प्रमुख सहयोगीलाई बचाउन पूरा शक्ति लगाइरहेको छ। युरोपमा मध्यमार्गी र प्रगतिशील विचारधाराका सरकारहरू तथा उनीहरूका नीतिहरूलाई मन नपराउने मामिलामा ट्रम्प, भान्स र ओर्बान बीच एउटा स्वाभाविक गठबन्धन देखिन्छ। ट्रम्प प्रशासन अहिले कुनै लुकीछिपी होइन, बरु सार्वजनिक रूपमै अन्य देशको चुनावमा आफ्नो विदेश नीति र प्राथमिकतासँग मेल खाने नेताहरूलाई समर्थन गरिरहेको छ। ब्रुकिङ्स इन्स्टिट्युट थिङ्क ट्याङ्ककी भिजिटिङ फेलो असलाई डङतसबासले रोइटरसँग भने, जेडी भान्सको यात्रा कुनै सामान्य कूटनीति होइन, बरु भिक्टर ओर्बानको जीवनकै सबैभन्दा कठिन चुनाव अघि स्पष्ट रूपमा गरिएको समर्थन हो। ट्रम्प प्रशासनका लागि ओर्बान केवल एक रूढिवादी साथी मात्र होइनन्, उनी युरोपभित्र एउटा अनुदार खेमा स्थापना गर्ने कोसिसका मुख्य अनुहार हुन्। यदि ओर्बानले हारे भने यो अभियानलाई ठूलो धक्का लाग्नेछ। हंगेरीको चुनावमा अमेरिकाको मात्र होइन, रुसको पनि उत्तिकै रुचि छ। ओर्बानलाई मस्को समर्थक मानिन्छ र उनी युरोपेली संघभित्र भ्लादिमिर पुटिनका सबैभन्दा ठूला समर्थक हुन्। युक्रेन युद्धका मुद्दाहरूमा ओर्बानको अडान रुसी हितसँग मिल्दोजुल्दो देखिन्छ। युरोपेली संघका लागि हंगेरी एउटा आन्तरिक चुनौती बनेको छ। ओर्बान ईयूका तीखा आलोचक हुन् र उनले पटक पटक भिटो प्रयोग गरेर ईयूका महत्वपूर्ण निर्णयहरूमा अवरोध पुर्याउँदै आएका छन्। सदस्य राष्ट्रहरूको सर्वसहमति आवश्यक पर्ने व्यवस्थामा हंगेरीको भिटोले ईयूका हातखुट्टा बाँधिदिएका छन्। स्थिति यतिसम्म जटिल बनेको छ कि ओर्बानको अवरोधका कारण अहिले ईयूको नियममै सुधार गर्नुपर्ने माग उठ्न थालेको छ। यता पाकिस्तान र अफगानिस्तानको सीमा क्षेत्रमा जारी तनावका विषयमा चीनमा भएको वार्ता ठोस नतिजा बिना नै सकिएको डनले जनाएको छ। बीबीसीका अनुसार चीनमा भएको बैठकमा तालिबानले डुरन्ड लाइनलाई मान्यता नदिने अडान दोहोर्याएको थियो। अस्थायी युद्धविरामका बावजुद पाकिस्तानी सेनाले आफ्नो क्षेत्रमा आक्रमण गरिरहेको आरोप पनि लगाइएको थियो। अफगानिस्तानका कार्यवाहक विदेश मन्त्री अमीर खान मुत्ताकीले वार्ता उपयोगी भएको बताए पनि ठोस सफलता हासिल नभएको स्वीकार गरे। 6 दिनसम्म चलेको उक्त बैठकमा पाकिस्तानसहित चीन, तुर्की, संयुक्त अरब इमिरेट्स, युएई, साउदी अरब र कतार गरी 6 देशका अधिकारी सहभागी थिए। चीनले यो शान्ति वार्ताको नेतृत्व गरेको थियो। पाकिस्तानको अडान थियो कि जबसम्म तेहरिक ए तालिबान पाकिस्तान टीटीपीलाई अफगानिस्तानबाट निर्मूल पारिँदैन तबसम्म वार्ताको कुनै अर्थ रहँदैन। अर्कोतर्फ अफगानिस्तानले टीटीपी पाकिस्तानको आन्तरिक समस्या भएको जनाएको छ। बैठकमा पाकिस्तानले टीटीपीका विषयमा अफगानिस्तानमाथि आरोप लगाउँदै काबुलमा उक्त समूहलाई शरण दिएको जिकिर गरेको थियो, तर तालिबानले यसलाई पूर्ण रूपमा अस्वीकार गर्दै आतंकवाद पाकिस्तानकै घरेलु समस्या भएको दोहोर्यायो। वार्तामा दुवै पक्षले एकअर्कामाथि आरोप प्रत्यारोप गरे। तुर्कीले पटक पटक मध्यस्थताको प्रयास गरे पनि दुवै पक्ष आफ्ना अडानमा अडिग रहे। युएई र कतारले तनाव घटाउने उपायमा ध्यान दिन सुझाव दिएका थिए। साउदी अरबले शान्ति र संयम अपनाउन आग्रह गरेको थियो। इरानस्थित भारतीय दूतावासले दूतावाससँगको समन्वयमा भारतीय नागरिकहरूलाई इरानबाट तुरुन्त बाहिरिन आह्वान गरेको छ। दूतावाससँग पूर्व परामर्श र समन्वय बिना अन्तर्राष्ट्रिय सीमामा पुग्ने प्रयास नगर्न सुझाव दिँदै दूतावासका आपतकालीन नम्बरहरू समेत सार्वजनिक गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 हप्ताको युद्धविरामको घोषणा गर्दै र इरानको 10 बुँदे प्रस्ताव बमोजिम इरानमाथि बम विस्फोट र आक्रमण अभियान स्थगित गर्ने घोषणा गरेपछि यो आह्वान आएको हो। इरानले विज्ञप्ति जारी गर्दै संयुक्त राज्य अमेरिकाको आक्रामकता बिना हर्मुजमा इरानको नियन्त्रणको निरन्तरताका साथै महत्वपूर्ण विश्वव्यापी तेल निर्यात बिन्दुसहित प्रमुख सिद्धान्तहरूमा प्रतिबद्ध हुने अपेक्षा गरिएको छ। सबैभन्दा महत्वपूर्ण बुँदा भने इरानको आणविक कार्यक्रमको विषय हो, जुन लामो समयदेखि दुई राष्ट्र र अन्तर्राष्ट्रिय समुदायबीच विवादको केन्द्रबिन्दु बनेको छ। तेहरानले यस कार्यक्रमका सबै प्रतिबन्धहरू हटाउने लगायत आर्थिक राहतको आह्वान गरेको छ, जसले वर्षौंदेखि इरानको अर्थतन्त्रलाई गम्भीर असर पारेको छ। यसैगरी तेहरानले द्वन्द्व अवधिमा भएको क्षतिको लागि इरानलाई क्षतिपूर्तिको भुक्तानी गर्न आह्वान गर्दै वित्तीय क्षतिपूर्तिका लागि जोड दिएको छ। इरानले आफ्नो क्षेत्रबाट अमेरिकी लडाकु सेना फिर्ता लिन र लेबनन सहितका क्षेत्रमा युद्धको अन्त्य गर्न माग गरेको जनाइएको छ। यसबीच 39 दिनको भीषण सङ्घर्षपछि इरान कमजोर हुनुको सट्टा मुख्य रणनीतिक पक्षहरूमा थप सुदृढ देखिएको छ। उसले आफ्नो शासन जोगाएको छ, युरेनियम भण्डार सुरक्षित राखेको छ, निरन्तरका आक्रमणहरूका बीच पनि लचिलोपन देखाएको छ र विश्वकै सबैभन्दा महत्वपूर्ण ऊर्जा मार्ग हर्मुज जल संयोजकमा आफ्नो पकड कायम राखेको छ। वासिङटनमा युद्धविरामलाई निर्णायक मानिए पनि यसको बृहत्तर परिणामले अझ जटिल वास्तविकतातर्फ संकेत गर्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्ध गर्ने निर्णय कसरी लिए भन्नेबारे न्युयोर्क टाइम्सले विस्तृत रिपोर्ट प्रकाशित गरेको छ। रिपोर्टर जोनाथन स्वान र म्यागी हेबरम्यानको आगामी पुस्तक Regime Change Inside the Imperial Presidency of Donald ट्रम्पमा आधारित यस रिपोर्टले अपरेसन एपिक फ्युरीसम्म पुर्याउने गोप्य छलफलहरूको सिलसिलेवार बेहोरा प्रकाशित गरेको छ। यसले युद्धको कथा मात्र भन्दैन, बरु ट्रम्प कसरी चरणबद्ध रूपमा एउटा रणनीतिक जालमा फसे भन्ने कुरा उजागर गर्छ। निर्णायक मोड 11 फेब्रुअरीमा आयो, जब इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले व्हाइट हाउसको सिचुएसन रुममा सिधै आफ्नो कुरा राखे। नेतन्याहुले इरान सैन्य रूपमा मात्र नभई राजनैतिक रूपमा पनि कमजोर रहेको र अमेरिका इजरायलको संयुक्त आक्रमणले त्यहाँको सत्ता ढाल्न सक्ने दावी गरे। उनले ट्रम्पलाई एउटा भिडियो देखाए जसमा कट्टरपन्थी सरकार ढलेपछि देश सम्हाल्न सक्ने सम्भावित नयाँ नेताहरूको सूची थियो। इजरायली गुप्तचर निकाय मोसादको खुफिया जानकारी अनुसार इरानमा फेरि जनविद्रोह सुरु हुने र तीव्र बम वर्षाले सत्ता परिवर्तनका लागि परिस्थिति सिर्जना गर्ने दावी गरिएको थियो। रिपोर्टका अनुसार ट्रम्पको तत्काल प्रतिक्रिया थियो, मलाई यो ठिक लाग्यो। यो जवाफले ट्रम्पको प्रवृत्ति इजरायली प्रस्तावसँग पहिल्यै मिलिसकेको संकेत गरेको थियो। त्यसको भोलिपल्ट अमेरिकी गुप्तचर अधिकारीहरूले नेतन्याहुको प्रस्तावको चिरफार गरे। उनीहरूले यसलाई 4 भागमा विभाजन गरे। 1, शीर्ष नेतृत्वको अन्त्य, आयतोलाको हत्या। 2, इरानको सैन्य क्षमता नष्ट गर्ने। 3, इरानभित्र जनविद्रोह र 4, सत्ता परिवर्तन र धर्मनिरपेक्ष नेताको स्थापना।
अधिकारीहरूले पहिलो दुई लक्ष्य सैन्य रूपमा सम्भव भए पनि तेस्रो र चौथो बुँदा यथार्थ भन्दा टाढा रहेको निष्कर्ष निकाले। सीआईए निर्देशकले इजरायली प्रधानमन्त्रीको सत्ता परिवर्तनको योजनालाई हास्यास्पद भने। विदेश मन्त्री मार्को रुबियोले यसलाई सिधै बकवास भनिदिए, तर ट्रम्पले यी चेतावनीहरूलाई बेवास्ता गर्दै सत्ता परिवर्तनलाई उनीहरूको समस्या भएको बताए र केवल सैन्य आक्रमणमा केन्द्रित हुने निर्णय गरे। छलफल जारी रहँदा प्रशासनभित्र चिन्ताहरू बढ्दै गए। सेना प्रमुख जनरल ड्यान केनले इरान विरुद्धको ठूलो अभियानले अमेरिकी हतियारको भण्डार रित्तिने र हर्मुज जल संयोजक सुरक्षित राख्न अत्यन्त कठिन हुने चेतावनी दिए। यस युद्धले क्षेत्रीय अराजकता निम्त्याउने, ठूलो संख्यामा हताहती हुने र ट्रम्पका मतदाताहरूले यसलाई विश्वासघातको रूपमा लिने उपराष्ट्रपति जेडी भान्सले बताए। इरानले आफ्नो अस्तित्वको लडाईँमा कस्तो बदला लिन्छ भन्ने कुराको कुनै सैन्य अनुमान लगाउन नसकिने भन्दै उनले सचेत गराए। व्हाइट हाउस बाहिरबाट कन्जर्भेटिभ टिप्पणीकार टकर कार्लसनले पनि ट्रम्पलाई युद्धबाट रोक्न खोजेका थिए, तर ट्रम्पले उनलाई फोनमा आश्वस्त पार्दै भने, मलाई थाहा छ तिमी चिन्तित छौ, तर सबै ठिक हुनेछ, किनकि सधैँ यस्तै ठिक हुन्छ। अन्ततः विरोधका स्वरहरू मत्थर भए। निर्णायक क्षणमा भ्यान्सले भने कि मलाई लाग्छ यो नराम्रो विचार हो, तर तपाईँ यो गर्न चाहनुहुन्छ भने म तपाईँलाई साथ दिनेछु। 26 फेब्रुअरीसम्म बहस सकिसकेको थियो। अन्तिम बैठक औपचारिकता मात्र थियो। रुबियोले फेरि स्पष्ट पारे, लक्ष्य इरानको मिसाइल कार्यक्रम नष्ट गर्नु हो भने त्यो सम्भव छ, तर जनविद्रोहको अपेक्षा गर्नु गलत हुनेछ। ट्रम्पले दृढताका साथ भने, मलाई लाग्छ हामीले यो गर्नै पर्छ। भोलिपल्ट एयरफोर्स वानबाट उनले आदेश जारी गरे, अपरेसन एपिक फ्युरीलाई स्वीकृति दिएको छु, कुनै पनि हालतमा नरोक्नु, शुभकामना। न्युयोर्क टाइम्सको विश्लेषणले देखाउँछ, यो निर्णय सूचनाको अभावमा नभई उपलब्ध सूचनाको गलत प्रयोगका कारण लिएको थियो। युद्धका जोखिमहरू स्पष्ट रूपमा पहिचान गरिएका थिए, तर रणनीतिको आधार भने छिटो र निर्णायक सफलताको संकुचित अनुमानलाई बनाइयो। परिणामले अहिले अपेक्षा र वास्तविकता बीचको ठूलो खाडल देखाएको छ। इरानको सत्ता जोगिएको छ, उसको बदला लिने क्षमता कायमै छ र विश्व ऊर्जा प्रवाहमा उसको नियन्त्रण अझै बलियो छ। तेहरान ट्र्याप यही विरोधाभासमा लुकेको छ। इरानलाई कमजोर बनाउन सुरु गरिएको युद्धले उसलाई झन बढी रणनीतिक सान्दर्भिकता दिलाएको छ। इरान र अमेरिकाबीच 2 हप्ताका लागि युद्धविरामको सहमति भए पनि मध्यपूर्वमा तनाव कम भएको छैन। इरानी नेता इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले लेबननमा भइरहेका इजरायली आक्रमणहरू तत्काल नरोकिए इजरायलले पछुतो मान्नुपर्ने गरी जवाफ दिन आफू पछि नपर्ने चेतावनी दिएको छ। इरान र अमेरिकाबीच भएको युद्धविराम सम्झौतामा लेबनन समावेश छ कि छैन भन्ने विषय अहिले विवादको केन्द्रमा छ। यही क्रममा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानसँगको युद्धविरामले लेबननमा सक्रिय सशस्त्र समूह हिजबुल्लासँगको सङ्घर्षलाई नछुने दावी गरेका छन्। इजरायली सेनाले पछिल्लो पटक गरेको आक्रमणबाट हिजबुल्लालाई अहिलेसम्मकै ठूलो झट्का दिएको नेतन्याहुको दावी छ। यता लेबननको स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा भएका इजरायली आक्रमणमा परेर 180 भन्दा बढी व्यक्तिको मृत्यु भएको र 900 भन्दा बढी घाइते भएको जनाइएको छ। लेबनानी सेनाले दक्षिणी क्षेत्रमा आक्रमण जारी रहेकाले विस्थापित नागरिकहरूलाई तत्काल घर नफर्कन चेतावनी दिएको छ। अमेरिकाले पनि लेबननलाई युद्धविरामको हिस्सा नभएको बताएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले आगामी शुक्रबार पाकिस्तानमा हुने शान्ति वार्ताका लागि अमेरिकी टोलीको नेतृत्व गर्ने तय भएको छ। भान्सले इरानसँगका केही बुँदामा असहमति रहे पनि वार्ता सकारात्मक दिशामा अघि बढ्ने आशा व्यक्त गरे। तर इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले भने युद्धविरामका तीनवटा बुँदाहरू इजरायल र अमेरिकाले उल्लङ्घन गरिसकेको आरोप लगाए, जसमा लेबननमाथिको आक्रमण र इरानको युरेनियम प्रवर्धन गर्ने अधिकारमाथिको अवरोध मुख्य रहेका छन्। यसैबीच इरानको दक्षिणी क्षेत्रमा रहेको लाबान तेल प्रशोधन केन्द्रमा भीषण आगलागी भएको हो। इरानी अधिकारीहरूले यसलाई शत्रु पक्षको कायरतापूर्ण आक्रमण भनेका छन्। युद्धविरामको घोषणा भए पनि संयुक्त अरब इमिरेट्स, युएई, कुवेत र इरानको विभिन्न स्थानमा छिटफुट आक्रमणका खबरहरू आइरहेका छन्। अन्तर्राष्ट्रिय समुदायले भने यो युद्धविराम निकै कमजोर रहेको टिप्पणी गरेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले अमेरिकी र इरानी राष्ट्रपतिसँग कुरा गर्दै लेबननलाई पनि युद्धविराममा समावेश नगरेसम्म यो सम्झौता दिगो नहुने चेतावनी दिएका छन्। लेबननमा भइरहेको मानवीय क्षतिप्रति रेड क्रस र एमनेस्टी इन्टरनेसनलले पनि गहिरो चिन्ता व्यक्त गरेका छन्। अब अमेरिकी र इजरायली आक्रमणमा इरानमा भएको क्षतिको खबर। अमेरिकी र इजरायली हमलापछि इरानको सांस्कृतिक सम्पदामा व्यापक क्षति पुगेको र देशका 20वटा प्रान्तका 131वटा ऐतिहासिक स्थलहरू प्रभावित भएको एक इरानी मन्त्रीले बताएका छन्। इरानका सांस्कृतिक सम्पदा, पर्यटन तथा हस्तकला मन्त्री सैयद रेजा सालेही अमेरीले तेहरानका धेरै प्रमुख ऐतिहासिक स्थलहरू सबैभन्दा बढी प्रभावित भएको जानकारी दिए। इरानले आफ्नो सांस्कृतिक सम्पदाको विनाशप्रति विश्वव्यापी ध्यान आकर्षण गर्न संयुक्त राष्ट्रसङ्घ र लगायतका अन्तर्राष्ट्रिय निकायहरूमा अपील गरेको छ। मन्त्री सालेही अमिरीले भने, कुल मिलाएर 20वटा प्रान्तका हाम्रा 131वटा स्मारकहरू क्षतिग्रस्त भएका छन्। सबैभन्दा गम्भीर क्षति तेहरानमा भएको छ, जहाँ 63वटा ऐतिहासिक, सांस्कृतिक र सभ्यतागत स्थलहरू नष्ट भएका छन्। संयुक्त राज्य अमेरिकाले जहाँ जहाँ पाइला टेकेको छ त्यहाँ विनाश, अपराध, युद्ध वा शोषण मात्र ल्याएको छ। यस्तै तेहरान स्थित Sharif University of Technology America Israeli आक्रमणमा ध्वस्त भएको छ। यो इरानको शीर्ष विश्वविद्यालय समेत हो। इरानले यी आक्रमणहरूको निन्दा गर्दै नागरिक र वैज्ञानिक सुविधाहरूलाई जानाजानी निशाना बनाइएको बताएको छ। यसलाई युद्ध अपराधको स्पष्ट उदाहरण भनेको छ। हवाई आक्रमणले सूचना प्रविधि केन्द्रको भवन र शैक्षिक केन्द्रको मस्जिद नजिकै रहेको ग्यास सबस्टेसनमा ठूलो क्षति पुर्याएको छ। इरानका विज्ञान, अनुसन्धान र प्रविधि मन्त्रीका अनुसार फेब्रुअरीको अन्त्यमा अमेरिका इजरायली आक्रमण सुरु भएदेखि 30 भन्दा बढी इरानी विश्वविद्यालयहरूमा प्रत्यक्ष आक्रमण भइसकेको छ। युद्धका कारण इन्धनको मूल्यमा भएको तीव्र वृद्धिले तान्जानियामा मानिसहरूको जीविकोपार्जनमा दबाव सिर्जना गरेको छ, जसले यातायात व्यवसायी, साना व्यवसाय र घरायसी खर्चलाई असर गरेको छ। संयुक्त राज्य अमेरिका, इजरायल र इरान सम्मिलित मध्यपूर्वमा बढ्दो भू राजनीतिक तनावका कारण इन्धनको मूल्य बढेको हो। विश्वव्यापी तेल आपूर्ति श्रृङ्खलामा आएको अवरोधले कच्चा तेलको मूल्य आकाशिएको छ र तान्जानिया जस्ता इन्धन आयात गर्ने देशहरूलाई असर गरेको छ। ऊर्जा र जल उपयोगिता नियामक प्राधिकरणको पछिल्लो समीक्षा अनुसार देशले हालैका वर्षहरूमा इन्धनको मूल्यमा सबैभन्दा ठूलो वृद्धिको सामना गरिरहेको छ। व्यापारीहरूका अनुसार आपूर्ति श्रृङ्खला पनि प्रभावित भएको छ। उच्च यातायात लागत र ढिलाइले सामानको उपलब्धतामा असर पारेको छ। दार एस सलामको प्रमुख व्यापारिक केन्द्र करियाको बजारमा साना व्यवसायीहरू आफ्नो व्यवसाय टिकाउन सङ्घर्ष गरिरहेका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।